लिच्छवी कालदेखि नै सञ्चालित र यसमा चाहिँ पछि आएर कोटहरू, कोट र कोट भन्ने दुईटा हुँदो रहेछ नि। कोट पनि यहाँ निर्माण भएको, हात हतियार राख्ने, यहाँ राजाको ऊ नै थियो, दरबारै थियो भन्ने कुरो पनि छ।
कोट भनेको त हात हतियार राख्ने ठाउँ। कोट भनेको चाहिँ डाँडो हो।
कोट भनेको डाँडो भयो जहाँ चाहिँ देवीको स्थापना गरिन्छ र चाहिँ त्यसमा पूजा गरिन्छ। अब कोटले चाहिँ हात हतियार, यहाँ राजा थिए र यो भमरकोट भन्ने चाहिँ एउटा राज्य नै थियो होइन, महत्त्वपूर्ण ठाउँ हो र त्यसैको कोटको हिसाबले यो पौराणिक कालदेखि चलिआएको रहेछ।
सामरिक हिसाबले महत्त्वपूर्ण ठाउँ भयो।
पछि आएर
जय कोटदेवी माता।
अब यो रेकर्डमा म के भन्न चाहन्छु भने पृथ्वीनारायण शाहले जब 1920मा नालदुङ आक्रमण गरे त्यति बेला अनि उनको चाहिँ नि जुन
1920 कि 1820? त्यही त।
1820मा जुन आक्रमण गरेर त्यो जितेर अगाडि बढेपछि यहाँका राजाहरूको चाहिँ तागत लाग्ने देखिएन। नदेखेपछि यहाँका राजाहरूले के गर्यो भने लडाइँ नै नगरिकन उनीहरू यहाँबाट पलायन भए, भागे। जब ऊ आयो अनि उनले यी ठाउँहरू चाहिँ एकदम सजिलैसँग जिते, सजिलैसँग जितेर गए। यहाँ राजाहरू नै भएन नि, यहाँ लडाइँ गर्नु परेन, गए। गएर दोलालघाट पारी तरेपछि पृथ्वीनारायण शाहका चाहिँ सबै सेनाहरू बिरामी भए। त्यहाँभन्दा अगाडि बढ्न सकेनन्, दोलखातिर सिन्धुपाल्चोकको चौतारातिर जान सकेन। के भयो, के कारण भनेर भन्दा त्यही बताउन लागेँ।
के कारण?
अनि के कारणले केही उपचार गर्दा हुँदैन भनेर भनेपछि एकजना चाहिँ नि वृद्ध पाको मान्छेले तपाईँले भमरकोट देवीलाई बिर्सेर आउनुभएछ, त्यहाँ गएर पूजा अर्चना गरेर ती देवीसँग आशीर्वाद लिएर आउनुहोस् भने हो, ती देवीलाई चाहिँ नि को आशीर्वाद लिएर आउनुहोस्, तपाईँ जहाँसुकै गए पनि सफल हुनुहुन्छ भनेर भनेपछि पृथ्वीनारायण शाह फर्केर आएर कोटदेवीको दर्शन गरेर चाहिँ गएपछि उनका सैनिक सब ठिकठाक भएर त्यहाँबाट गएको यस्तो किम्बदन्ती छ कि।
स्वस्थानीमा गणेशलाई मुसालाई बिर्सिएको। ए भनेपछि काठमाडौँ विजय गर्नुभन्दा अगाडिको कुरो रहेछ होइन त?
त्यही त काठमाडौँभन्दा पहिला यिनले त वरिपरि जितेको नि त, वरिपरि जितेको क्रममा चाहिँ नि यो पनि त्यो अगाडि नै परेको र यहाँका चाहिँ नि लडाइँ नभएको ठाउँ।
पहिला वरिपरि ए त्यो चाहिँ शाहकालको भयो। हजुरले लिच्छवी कालको पनि कुरा गर्नुभएको थियो।
त्यही त त्यति बेलाको चाहिँ यहाँ अब हामीले यहाँ भेटाउन कोसिस गऱ्यौँ।
लिच्छवी काल
यहाँ पहिला चाहिँ शिलालेखहरू पनि थियो, त्यो चाहिँ नि अब यहाँ के भइदियो भने यो निर्माण गर्ने क्रममा भन्दा पनि पहिला यो भत्ताभुङ्ग जुन थियो अवस्थामा यहाँ जुन दरबार थियो, मन्दिर थियो, त्यो थिएन। हामीले जान्दाखेरि त्यो मन्दिरहरू थिएन।
शिलालेख कसले राखेको शिलालेख?
त्यही त अंशु वर्माहरूको पालादेखिको शिलालेखहरू यहाँ देखिएको भेटिएको कुरा छ, सुनिन्छ।
ए
हामीले पनि बच्चामा यहाँ चाहिँ नि देवीको पूजा गर्न आउँदा हाम्रो स्कुल यही तल, योभन्दा तल्लोपट्टि छ, यहाँबाट चाहिँ सरहरूले हामीलाई यहाँ सरस्वती पूजाको दिन लाइन लगाएर ल्याएर यहाँ पूजा गराउनुहुन्थ्यो।
पूजा गरेर ल्याउने लाने
त्यति बेलासम्म हामी देख्थ्यौँ यहाँ। तर यहाँ चाहिँ नि यो भत्काउने, ऊ रिनोभेसन गर्ने के गर्ने क्रममा ती ढुङ्गाहरू कसले कहाँ पुर्याए थाहा भएन। अहिले हामीले भनौँ न, हामीले यो उत्खनन गर्ने क्रममा एउटा ठुलो ढुङ्गो चाहिँ भेटिएको छ होइन, ठुलो ढुङ्गो भेटिएको छ।
त्यहाँ चोरी हो।
मैले त्यसलाई चाहिँ सुरक्षित हिसाबले
यहाँ काम गर्नेहरूले कोही चाहिँ लगेको
ढुङ्गो सादा ढुङ्गो कि त्यसमा केही लेखेको अरे त्यसमा
केही पनि लेखेको छैन, तर एकदम त्यो विशाल ढुङ्गो चाहिँ हामीले यहाँ आधा
विशाल?
स्तम्भ जस्तो
तल गाडेर आधा माथि राखेर यहाँ उ गरिदिएका छौँ। र यो हिसाबले चाहिँ आएको। र अनि यो जुन भग्नावशेषको रूपमा चाहिँ परिणत भयो नि त्यति बेला चाहिँ नि अनि यो थुमको मात्रै बाँकी भएछ, कसैले यसको रेखदेख गरेन।
ए
यहाँ भएका भवनहरू भत्के, मन्दिरहरू भत्के, अनि यहाँ मूर्तिहरू चाहिँ थिए सब, हामीले पछि पनि थाहा पायौँ, पछिसम्म थाहा पायौँ मूर्तिहरू थिए, त्यो ढुङ्गाका मूर्तिहरू थिए, त्यो चोरियो।
मूर्ति चोरी हो।
र चोरिएपछि अनि सामान्य ढुङ्गाहरू मात्रै मान्छेले स्थापना गरेर पूजा गरिराखे।
ए तर त्यति ऐतिहासिक भएर नि विकासको हिसाबले चाहिँ अलिक पछाडि चाहिँ पछाडि।
मौलो यहाँ परापूर्वकालदेखि मौलो चलेको एकदमै पछाडि पर्यो, एकदम पछाडि पर्यो। अनि त्यही क्रममा म एउटा कुरो के पनि भन्न चाहन्छु भने जुन जब चाहिँ नि सरहरूले यहाँ ल्याएर पूजा गराउनुहुन्थ्यो, यो देख्थेँ मैले, यो ऐतिहासिक हो भन्ने जुन ज्ञान भयो, त्यसपछि मैले प्रतिज्ञा नै गरेको त्यति बेला, कुनै दिन म सक्षम भएँ र ठुलो भएपछि मैले सकेँ भने, मलाई अब यही माताले मलाई सक्षम बनाइदिन् भने यो ठाउँमा म मन्दिर निर्माण गर्छु भनेर चाहिँ मैले आफूले प्रतिज्ञा गरेको हो, आत्मसङ्कल्प गरेको त्यति बच्चैको बेलामा, हेर्नु त्यो 4-5 कक्षामा पढ्ने बेलामा।
आत्मसङ्कल्प गर्ने।
र पछाडि अब लामो समय लाग्यो, अब 26-27 सालतिरको कुरा होला त्यो। मैले 58 सालमा आएर पहिलोपटक यहाँ चाहिँ नि मेरो भाइ, यही भाइ र चाहिँ हाम्रो राधाकृष्ण भाइ, मेरो अर्जुन भाइ, यिनीहरूको सहयोग लिएर बाबुहरू तिमीहरू हेर्दै आऊ, मलाई लागेको पैसा मलाई बिल पठाइदेऊ, म तिर्दिन्छु भनेर म विदेशमै थिएँ, अमेरिकामा थिएँ।
उहाँ अमेरिकामै हुनुहुन्थ्यो त्यो बेलामा।
अनि त्यो चाहिँ नि यिनीहरूले यो निर्माण गरिदिए।
निर्माण गरे, तर अब त्यति बेला पैसा उनीहरूले इकोनोमाइज गर्न खोजेछन्, त्यति दह्रो बलियो बनेन, राम्रो मन्दिर पनि बनेन। अनि 72 सालको भुइँचालोले बनाए काम चलाउ हिसाबले।
मितव्ययी हिसाबले बनाउनु खोजे।
अनि 72 सालको भुइँचालोले खाइदियो त्यो मन्दिरलाई। त्यो मन्दिर खाइसकेपछि अनि फर्केर आउँदाखेरि फेरि भत्कियो।
ए त्यो पहिलाको मन्दिर भत्कियो।
58 सालमा बनेको मन्दिर 14 वर्षमा भत्कियो। अनि त्यसपछि फेरि आएर हेऱ्यो, हेर्दाखेरि यस्तो अवस्थामा देखेपछि अनि फेरि ल यो मन्दिर त नबनाइ हुँदैन भनेर स्थानीयको पनि कुरा आयो। हामीले पनि चाहिँ होइन यो त हाम्रो ऐतिहासिक भनेर उ गऱ्यौँ। अब यसपालि चाहिँ म व्यक्तिगत गर्दिनँ, तपाईँहरूले एउटा इँटा भने पनि हाल्नुपर्छ हरेक घरले भनेर साझेदारीमा बनाउने भनेर यहाँ 100 रुपियाँदेखि लिएर सर होइन लाख रुपियाँ 2 लाख रुपियाँसम्म दिने मान्छेहरू यहाँ भए।
साझेदारी। त्यो चाहिँ माझकोट,
हजुर, त्यो चाहिँ नि सिरानकोट भन्छ त्यो सबभन्दा माथिको कोट सिरानकोट देखिएको मन्दिर सिरानकोटको मन्दिर, त्यहाँ पनि देवीको मन्दिर पनि छ।
सिरानकोट, यो देखिएको मन्दिर। माझकोट भनेर हामीले कुनलाई भनेको?
माझकोट भन्ने यहाँ छ, फेरि उतापट्टि छ, उतापट्टि छ माझकोट भन्ने उतापट्टि छ।
यतापट्टि। ए
र भमरकोट भन्ने चाहिँ यो भयो। र
भमरकोट भन्ने नाउँ चाहिँ कसरी रहेको रहेछ?
त्यही अब यहाँ धेरैवटा त्यसका कथाहरू छन् होइन। एउटा चाहिँ नि एउटा किंवदन्ती के छ भन्नुहुन्छ भने सर, यो भ्रामरी देवी जुन दुर्गा सप्तशतीमा ऊ छ नि, अनि त्यो भ्रामरी देवीले चाहिँ भमराहरूको उत्पत्ति गरेर अरुण भन्ने एउटा चाहिँ दैत्यको नाश गर्नुभएको रहेछ उति बेला।
हो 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 हो।
जब अब यही उसमा चाहिँ नि अब पृथ्वीनारायण शाहको पालाको कुरा गरौँ, ल्याउँछु म फेरि जोड्नलाई। जब ती मान्छेहरू यहाँ आएपछि यहाँ भमराको बिगबिगी, पृथ्वीनारायण शाहका सैनिकहरू चाहिँ नि आएपछि यहाँ भमराको बिगबिगी। अनि यो देवीको नाम के भन्दाखेरि कसैले भ्रामरी देवी भनेर भनिदियो। अब भ्रामरी देवी अगाडि भमराहरू नहुने कुरो भएन, किनभने भमराहरू उनकै सन्तान भए। त्यसो भएको हुनाले यहाँ भमराहरू धेरै हुने, यता चाहिँ नि भ्रामरी देवीको मन्दिर, यो ठाउँको नाम के भयो त? अब बस अटोमेटिकली चाहिँ नि
कोट हो, भ्रमरकोट।
अपभ्रंश भएर चाहिँ भ्रामरी कोटलाई अब पछि अपभ्रंश भएर भमरकोट भयो।
भमरा के अरे त्यो भ्रामरी कोट भयो, भ्रामरी कोट भयो। र अनि अब भमराहरूको बस्ती भएको ठाउँ भएको हुनाले भमरकोट पनि हुन गयो।
कोट यथावत भयो, भ्रमरहरू पाइने भएर भ्रमर
अनि भमरकोट भ्रामरी देवीको पनि कुरा आयो। यसरी चाहिँ यो चराइतिरबाट चाहिँ नि जुटेर
अनि यसको इतिहास लेखिएको गरेको छैन, लेखेमा चाहिँ
यसको इतिहास त्यही त, त्यही विडम्बना यही छ।
जस्तो अहिले हामीले त्यो दुप्चेश्वरको विषयमा लेखिरहेको छौँ कि।
हामीभन्दा पूर्वका मान्छेहरूले खासै त्यस्तो केही लेखिदिएर छोडिदिएर गएनन् होइन। अब उही चाहिँ हजुरबाले भन्नुभयो, त्यसपछि बाले भन्नुभयो, ऊ भने जस्तै त्यसरी त्यसरी मात्रै आयो, लिखित रूपमा कुनै केही चाहिँ भेटिएन।
हो, यही हो। मैले यो अब पछिल्लो पुस्तामा गएर यो हराउँछ के अब।
र अब अहिले आएर हामीले अलिकति
अनि कति कुरो सञ्चार हुँदै जाँदाखेरि बिग्रिँदै जान्छ होइन।
हो हो हो
मैले भनेको कुरो सबै दोस्रो पुस्तामा जाँदैन, अनि त्यो दोस्रो पुस्ताले भने तेस्रो पुस्तामा जाँदैन, त्यसो हुन्छ।
हो तेस्रो पुस्ता जाँदैन, हो
त्यसमा अहिलेसम्म जे सुनिएको छ त्यो कुरालाई चाहिँ लिपिबद्ध गरेर राखिदियो भने पछिसम्मको लागि हुन्छ।
एकदम सर।
जस्तो नुवाकोटको मैले यहाँ दुप्चेश्वरको कुरा गरेँ, दुप्चेश्वर महादेव भने त्यो प्राचीन कालदेखिको देवस्थल हो।
हो नि, लेख्नु कति कति राम्रो।
अब त्यो भिरको उसमा छ, अनगन्टार भिरमा छ, तल खोलो छ होइन, असाध्यै सुन्दर ठाउँ छ।
हो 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 ठिक छ, जाने जाने सर फेरि।
अब हामी कुनै बेला मौका पऱ्यो भने हजुरलाई लिएर जाउँला होइन, जाउँला। त्यहाँ अहिले विकास निर्माणका कामहरू भइरहेको छ, मान्छे त्यहाँ गइसकेपछि ओहो यस्तो ठाउँमा हामी आइपुगेर रहन्छौँ भन्छन् उनीहरूले, त्यति राम्रोसँग विकास भइरहेको छ।
हो हो
सरले भन्नुभएको कुरालाई मैले अलिकति जोडेँ यहाँ।
जस्तो काठमाडौँबाट हजुर।
यो यसको अभिलेख होइन, पहिला नभए पनि अब चाहिँ राखौँ र भावी सन्ततिहरूले त्यसको एउटा चाहिँ जानकारी पाउनु भन्ने जुन कुरा असाध्यै राम्रो।
अब हामीले प्रयास गरिरहेका छौँ।
हाम्रो एकजना यहीँको स्थानीयवासी अहिले काठमाडौँमै बस्नुहुन्छ, डाक्टर भरत लामिछाने। उहाँ यो अहिले जुन स्कुलमा हामी जाँदैछौँ त्यो स्कुलमा पढ्नुभयो, पढाउनु पनि भयो जस्तो लाग्छ होइन। त्यसपछि उहाँले मलाई अस्ति एक महिना, करिब एक महिना अगाडि हामी भेट भएको थियो यहीँ तल केराघारीमा। गफ गर्दा उहाँले चाहिँ म एउटा यसको बारेमा, किनभने आफ्नो जन्मस्थल हो होइन, यसको बारेमा यो कोटदेवी मन्दिरदेखि लिएर यहाँको हामी यो पुरानो नाम जुन ठाटी भन्ज्याङ जुन भन्छौँ होइन, त्यो बेलाको मान्छेहरू यसो फुर्सदको समयमा गफ गर्ने ठाउँ, ती सबैका आफ्नो ऐतिहासिक महत्त्व रहेछ।
हो
म त्यसको बारेमा एउटा किताब लेख्दैछु होइन।
हो हो
अब एउटा टिममै हाम्रो रामशरण
हो सर,
होइन, अरू
लुइटेल होइन, हाम्रो
होइन त्यो छ, त्यो म त तिमीलाई थपिदिन्छु
त्यसो हो, अरू अरू अरू
हजुर
त्यसमा।
अरू कोटहरूलाई अलिअलि छुने, इतिहास बनाउने होइन, यसलाई चाहिँ मुख्य रूपमा लिने।
यहाँ के
मुख्य रूपमा यसको चाहिँ
अनि त्यसपछि त्यसमा के गर्न सकिन्छ, जस्तो हामी नै अब वृद्ध नै भइसक्यौँ होइन, हामीभन्दा पुराना पुस्ता नि यहाँ अझै छन्, त्यस्ता मान्छेहरूसँग कुरा लिने, तिनीहरूको पनि स्रोत राखिदिने, स्रोत उनीहरूलाई पनि देखाउने कि
गर्दैछौँ भने सर,
त्यसको स्रोत के त भन्दा फलानुबाट
हो स्रोत त्यसोबाट त्यसै गरिदियो भने राम्रो हुन्छ।
अब हामीले त्यो करिब करिब अन्तिम चरणमा छौँ सर त्यो होइन। 9जना भमरकोटेहरूको जीवनी जस्तो एउटा किताब चाहिँ नि यहाँ निस्किँदैछ। अनि उहाँहरूले आफ्नो धारणा आफूले देखेको भमरकोट, आफूले चिनेको भमरकोट र भमरकोटको पहिचानसहित चाहिँ त्यसमा आफूले जाने बुझेसम्मका सबै राखिदिनु भएको छ।
हो हो।
त्यसले निकै ठुलो चाहिँ नि
प्रश्नावलीहरू आफैले बनाउने बरु होइन, के के कुरा खोतल्न पर्छ त्यो प्रश्नावली हामीले बनाउने।
हजुर हो, ठिक छ,
एउटाबाट एउटा कुरो आउला, अर्कोबाट अर्को कुरो आउला, अर्कोबाट अर्को कुरो आउला, बहुमतमा के आउँछ, धेरै धेरै सुनेको कुरो के हुन्छ, त्यसबाट निचोड निकाल्नुपर्छ।
हो हो, ठिक छ, ठिक छ।
त्यो हो भने अनि पछिसम्मको लागि एउटा अभिलेख हुन्छ कि।
गएर हामी सबैजना जोडिन्छौँ। हामी जो जुन 9जना भमरकोटेहरूको विचारहरू आइरहेछ, एउटा कुरा ठाउँमा गएर सबैजना जोडिन्छौँ। तर अब किंवदन्तीहरू त हजुरको बुवाले छुट्टै कुरा भनिदिनु भयो, मेरो बुवाले छुट्टै कुरा भनिदिनु भयो होइन।
हो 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 हो
अब आफूले सुने अनुसारको चाहिँ
हो
हो हो होइन,
गर्नुभयो। अब ती किंवदन्तीहरू कति सत्य भए कति असत्य भए भन्ने कुरो त्यो आफ्नो ठाउँमा
एउटै मन्दिरमा गएर यो मन्दिरले भनेको कुरो पुर्याउँछ नि भन्छौँ, मैले मागेको कुरो मैले पुर्याएँ भने मैले एउटा कुरो मागेको हुन्छु, हजुरले अर्को कुरो मागेको हुन्छ, अर्कोले अर्को कुरो मागेको हुन्छ होइन, तीबाटै पनि फरक पर्छ नि त, विचार फरक आउँछ नि, त्यस्तै हो भने उत्पत्तिको कथा।
हो। अनि हो, मैले त यही नै मागेँ नि, मैले त तिम्रो मन्दिर बनाउन सकौँ भनेर मागेँ, मलाई चाहिँ नि त्यो सामर्थ्य बनाइदिनु भयो भनेपछि मेरो त चरितार्थ भएको चाहिँ
हो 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 हो, त्यो सामर्थ्य नै बनाउनु भयो, त्यो प्रतिको लगाव पनि यथावत राखिदिनु भयो होइन, त्यो एकदम राम्रो कुरो हो।
राखिदिनु भयो, त्यही नै सबभन्दा ठुलो कुरो हो। हुन्छ ल, अहिलेलाई यति नै गरौँ कि दामोदर सर?
एकदम एकदम खुसी लाग्यो है यो कुरो सुन्दाखेरि होइन। मैले पनि ठ्याक्क दुप्चेश्वरको कुरो जोड्न पाएँ होइन। अब यस्तै यस्तै कुराहरू सोचेर अनि अन्तको पनि विकास गरेँ, उताको कुरो यता आउन सक्छ, यताको कुरो उता जान सक्छ नि त।
एकदम हो। यो चाहिँ नि वर्णन गर्ने अवसर दिएकोमा म सुख शान्ति टेलिभिजनका सञ्चालक दामोदर ढकालज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँ आएर यति जिज्ञासा राखिदिनु भएकोमा वासुदेव सर हजुरलाई धेरै धेरै धन्यवाद।
भा है धन्यवाद। होइन, यस्ता कुराहरू उहाँ चाहिँ धार्मिक स्वभावको हुनुहुन्छ। दुप्चेश्वर पनि उहाँले दुईपटक गएर उहाँले त्यस्तो गरेर उ गर्नुभएको छ, प्रचार गरिरहनु भएको छ होइन, लागिरहनु भएको छ आफ्नो हिसाबले।
हो,
मान्छेले के भन्छन्, यस्तो ठाउँमा मागेर के पाइन्छ भन्छ, भौतिक रूपमा केही पाइँदैन। यहाँ आएर मलाई यतिको चेक पाऊँ भने पनि पाइँदैन होइन।
पाइँदैन, त्यही त हो। हो नि,
यो मलाई यस्तो एउटा घर बनाइ पाऊँ भनेर यहाँ देवी घर बनाउने होइन, तपाईँलाई त्यो प्रति आकर्षित बनाउने, त्यो प्रति गर्ने, त्यो गन्तव्यमा जानको लागि तपाईँको मनस्थिति बनाइदिने हो कि, त्यो हिसाबले लाग्नुपर्छ।
हो, एकदम सही हो।
ल एकदम
होइन, त्यो भएको छ यहाँ सबैलाई त्यस किसिमको आवाज
खुसी लाग्यो। अब म काभ्रे जिल्लामा 10 महिना जति बसेँ होइन, अब जिल्ला प्रशासनमा बसेर काम गरेँ भने तैपनि म यो ठाउँमा आउनु पाएको थिइनँ होइन, काम विशेषले गर्दा त्यस्तो हुन्छ।
हो पाएको थिएन।
अब अहिले आउनु पाइयो, त्यसको लागि एकदम खुसी छु। त्यसको लागि चाहिँ हाम्रो दुर्गा अधिकारी भमरकोटेज्यूले चाहिँ जुन सहयोग गर्नुभयो त्यसको लागि म आभार व्यक्त गर्दछु यहाँलाई, र भमरकोट देवीप्रति चाहिँ म आस्था प्रकट गर्दछु।
धेरै हस् हस्, धेरै धन्यवाद। हुन्छ, हस् हस्। अनि यो छ नि, यो ढुङ्गो चाहिँ हामीले यहाँ जब यो मन्दिर बनाउने क्रममा, भमरकोट मन्दिर बनाउने क्रममा चाहिँ नि यसलाई उत्खनन गर्दै थियौँ, गर्दाखेरि यो ढुङ्गो तल भेटियो।
यो भनेको भमरकोट भन्थ्यो।
अब यो ढुङ्गो अहिले जति छ नि यहाँ, जति यहाँ माथि देख्नु भएको छ, यसको तल त्यत्रै छ, त्यति नै छ, त्यति नै गहिरो छ।
हजुर हजुर, त्यो चाहिँ यो एउटा देख्दाखेरि नै के भने यो प्राकृतिक ढुङ्गो नभएर बनावटी हो कि, कुनै बेला त्यो कसैले कलाकारहरूले बनाएको केही चिज बनाउने क्रममा बनाएको भनेर प्रष्ट देखिन्छ यहाँ।
बनावटी कसैले हो हो। अहिले सरलाई म तल गएपछि स्कुलमा पनि देखाउँछु, हाम्रो श्री गणेश प्राथमिक विद्यालय के अरे माध्यमिक विद्यालय भयो अहिले त, त्यसमा पनि देखाउँछु। त्यहाँ पनि अगाडिपट्टि दुईवटा ढुङ्गाहरू थिए यही साइजका।
ए
अनि तिनीहरूलाई चाहिँ हामी पहिला पहिला के भन्थ्यौँ भने यो सुत्केरीले गाडेको ढुङ्गो भनेर भन्थ्यौँ। अब पहिला पहिलाका सुत्केरी मान्छेहरू कति बलिया हुँदो रहेछन् भन्ने एउटा चाहिँ नि ऊ देखाउनुको लागि प्राकृतिक हिसाबले उनीहरू कति सक्षम हुँदो रहेछन् भन्ने कुरो पनि हुन्थ्यो। र सुत्केरीले गाडेको भने अब कसरी गाडियो, बोकेर आफूले ल्याएर गाडे हो कि खनेर गाडे हो कि के गरे हो, त्यो त
त्यो पनि हो, त्यतिखेर गाउँघरको दुःखको झल्को पनि हो त्यो।
दुःखको झल्को पनि
सुत्केरी हुँदाखेरि पनि यस्तो ढुङ्गा बोक्नु पर्थ्यो भन्ने पनि हुन्छ कि फेरि त्यसरी हुन्छ।
त्यो पनि भयो होइन। यस्तो किसिमको इतिहास बोकेको यो ढुङ्गो रहेछ। यो भेटाउँदाखेरि एकदमै खुसी लाग्यो र हामीले के गर्यौँ भने यो भमरकोट देवीको निर्माण समितिको सदस्य आफै बने हिसाबले मैले चाहिँ हजुरको यो ढुङ्गोको पिक्चरहरू खिचेर यथावत अवस्थाको पनि पिक्चर खिचेँ, पछाडि हामीले गाडेपछिको पनि खिचेँ र त्यो चाहिँ पुरातत्व विभागमा पठाएको छु। अब उनीहरूले त्यसलाई कहिले समय दिएर के
यो मौलोको चाहिँ चलन थिएन यहाँ।
छ, हो त्यो जोडिन्थ्यो है।
एकदम मौलो बिल्कुल छ। सरले यहाँ कुरो उठाउनुभयो, अघि मैले अलिकति भनेँ मौलोको विषयमा। यहाँ अगाडिपट्टि चाहिँ नि अगाडि रोकिएको ठाउँबाट यहाँ माथि हामी जुन यो घरको अगाडिपट्टि आयौँ नि, हो त्यहाँ मौलो नै छ, त्यहाँ मौलो छ।
जहाँ गाडी रोकियो अहिले छ।
हरेक वर्ष यहाँ मौलो वर्षेनी चाहिँ मौलोको पूजा हुन्छ।
हो, देवीस्थानहरूमा चाहिँ मौलाको हुन्छ। यो ढुङ्गो देख्दा मैले मौलोको ढुङ्गा त होइन यो भनेर म जिज्ञासा राख्न खोजेको थिएँ मैले।
हो हो, मौलोको पूजा हामीले त्यसरी गरिरहेका छौँ, गर्दै आएका छौँ। र अहिले अब यो मन्दिरमा चाहिँ काटमार गर्न भित्रपट्टि नदिने हेतुले मैले यो चाहिँ नि बलिसली दिनु पऱ्यो भने बाहिरपट्टि गर्नुहोस् है भनेर यही ढुङ्गाको अगाडिपट्टि एउटा स्थान बनाइदिएर
यो चाहिँ बलि दिने ठाउँ,
यो चाहिँ बलि दिने ठाउँ। र यो पहिलादेखि पुराना ढुङ्गाहरू, यिनीहरूको त्यो बेलाका मूर्तिहरू चाहिँ
ढुङ्गा नभनौँ, त्यो बेलाको मूर्ति हो होइन,
शिला भन्नु पर्यो,
शिला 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 ती शिलाहरू चाहिँ नि यसमा
शिला। हो हो शिला
धार्मिक हिसाबले कुरा गर्दा शिला भन्नु।
राखिदिएर उ गरेका छौँ। अनि अहिले अब हामीले नयाँ बनाएको चाहिँ मूर्ति चाहिँ हामीले भित्र प्रतिस्थापना गऱ्यौँ र पुरानो चाहिँ शिलाहरू यहाँ राखेर चाहिँ यसलाई चाहिँ बलि दिने ठाउँ बनाइदिएको छ, भित्र फोहोर नहोस् अथवा चाहिँ बलिको ऊ नहोस् भने। अन्त त हामी सकेसम्म यहाँ यो बलि प्रथा नै उन्मूलन गर्न खोजिरहेछौँ, तर यो अलिकति असम्भव भइरहेछ। किनभने सर यहाँ चाहिँ नि यो पौराणिक कालदेखि चलिआएको छ नि, अब दसैँमा कोटमा राँगो काटिएन भने त दसैँ नै भएन भने जस्तो चाहिँ यहाँ मान्छेहरूमा त्यो
होइन, अब मौलो हामी सञ्चालन गर्छौँ नि, मौलोसँग त बलिको ऊ त जोडिहाल्छ।
हो। तर यसो त्यसो हुन्छ, विकल्प हुन्छ त्यसको पनि। जस्तो अब हामी कुबिन्डोहरू भिराउनु के के दिन्छौँ नि, त्यस्तो गर्दै हुन्छ नि त।
हो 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 त्यो गर्ने। अब यहाँ मान्छेहरूलाई कन्भिन्स गरेर यो पुराना एक पुस्ता चाहिँ यहाँ खारिनुपर्छ, त्यस पछाडि हामी चाहिँ त्यसमा सफल हुन्छौँ होला।
हो हो हो, त्यो
र सकेसम्म चाहिँ यो बलि प्रथा हामीले जहाँसुकै विरोध गर्दै आएछौँ,
अब हामी एकातिर धार्मिक हिसाबको कुरो पनि गर्दैन, हामी नास्तिक जस्तो पनि कुरा गर्छौँ।
गर्छौँ।
अर्कोतिर मूर्ति पनि चोरिरहेको हुन्छौँ कि।
अनि
मकवानपुर गढीमा जाँदाखेरि त्यो वंशगोपालको मन्दिर 63 सालमा चाहिँ चोरी भएछ, टाउको मात्रै फेरि चोरी भएको योभन्दा माथि।
हो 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 हो
अनि फेरि 64 सालमा चाहिँ फेरि टाउको जोडेर निर्माण गरेर म अस्ति मात्रै वैशाखको पहिलो हप्ता गएको थिएँ कि।
हो हो
अब त्यस्तो ट्रेन्ड पनि छ कि। अब त्यो के कामले कसरी कुन महत्त्वको हिसाबले चोरी गरेर थाहा छैन होइन।
थाहा भएन। हो हो हो
त्यस्तो यस्तो ठाउँमा नि हुनसक्छ कि एकान्त ठाउँमा।
हजुरले मकवानपुर गढीको कुरा गर्नुभयो, मैले अस्ति भने नि यो चाहिँ यो अस्ति नयाँ बाटो गएँ भने नि त्यहाँ पनि एउटा गढी आउँदो रहेछ।
ल ठिक छ,
भनेपछि मकवानपुरमा 3वटा गढी रहेछ,
गढी होइन त्यो होइन मकवानपुर होइन, त्यो गढी तिनवटा गढी छ,
हामी मन्दिरलाई उ गरेर अन्त्य गरौँ।
3वटा।
ढुङ्गे गढी भन्छ, एउटा सानो गढी भन्छ, अनि त्यसपछि ठुलो गढी भनेको मकवानपुर गढी हो।
हो हो, तर त्यो चाहिँ कस्तो भने म गएको बाटो चाहिँ अलिक माथि जानुपर्ने छ, सिँढी त राम्रो व्यवस्थित बनाएर छ, तर समयको कारणले त्यहाँ पुग्न चाहिँ पाइएन होइन।
त्यो होइन गढी त असाध्यै राम्रो छ, माथि ढुङ्गे गढी भनेको अझै वर यताबाट जाँदाखेरि बाटै
हो, सरले यो हाम्रो ऐतिहासिक शिलाहरू पनि यहाँ यसरी चाहिँ भनौँ न राखिया छ, त्यसलाई पनि लिँदाखेरि पिक्चर लिनुभयो भने
त्यो बाँकी भएका शिलाहरू त्यसरी राखेका छौँ। यतापट्टि बाहिरपट्टि उ गर्ने चलन हुँदो रहेछ नि।
हो
हजुर।
कतिपय देउताहरू पनि देउताका पनि भरिया पनि देउता हुने, अथवा चाहिँ नि उनीहरूका आसेपासेहरू सब देउता हुने।
हो।
अब त्यो हिसाबका देउताहरू पहिले पनि बाहिरै थिए, अनि यिनीहरूलाई हामीले अहिले पनि बाहिरै नै राख्यौँ। अरे त्यो हिसाबले उ गरिरहेको छ, पूजाआजा यहाँ हुन्छ,
सेनामेना देवीकै सेनामेना भन्नु पऱ्यो।
देवीका सेनामेनाहरू त्यो हुन्छ। र अनि
पशुपति जाँदा पनि त हामी पहिला चाँडै
सुरक्षागण
नमस्कार। यति बेला हामी भमरकोट स्थित भमरकोट देवीको मन्दिरमा आएका छौँ। 2078 साल मङ्सिर 14 गते यो तीर्थलाई चाहिँ हामीले सुसेली विधाको तीर्थको रूपमा पनि घोषणा गरेका छौँ। र सुसेलीमा चाहिँ आदरणीय दुर्गा अधिकारी भमरकोटे ज्यू यो स्थानमै जन्मिनु भएको र अघि हामीले विभिन्न कुराकानीमा सुन्यौँ, यो मन्दिरको लागि परदेशमा बस्दा अमेरिका कटाएर यो मन्दिरको चाहिँ निर्माणको निम्ति उहाँले आफूले गरेका कुराहरू बताउनुभयो। उहाँलाई हार्दिक सम्मान र कृतज्ञता गर्छौँ, व्यक्त गर्छौँ र हामी चाहिँ अब भमरकोट मन्दिरमा प्रवेश गर्छौँ। तर आजको दिन एकदमै सुखद दिन छ, किनभने राष्ट्रिय सुसेली मञ्चका अध्यक्ष दुर्गा अधिकारी भमरकोटेको अगुवाईमा हाम्रो एउटा टोली नै आएको छ। आज गुणात्मक टोली छ, विशेषज्ञको टोली छ भन्दा पनि हुन्छ, किनभने हाम्रो दुप्चेश्वर साहित्य समाजका अध्यक्ष र दुप्चेश्वरको निम्ति अति नै लागि पर्ने आफ्नो व्यक्तिगत खर्चमा धेरै किताबहरू खोज अनुसन्धानहरू हामीलाई पनि काठमाडौँबाट धेरैचोटि लगिसक्नु भएको छ र त्यहाँका सबै गतिविधिहरू समेत सुख शान्ति मिडियामा तपाईँहरूले हेर्न सक्नुहुन्छ। वासुदेव गुरागाई सर हुनुहुन्छ। यसै गरी नेपाल डेरी एसोसिएसनका प्रेसिडेन्ट राधाकृष्ण सापकोटा ज्यू पनि हुनुहुन्छ। उहाँ चाहिँ यही ठाउँमा जन्मिनु भएको छ र यहाँ एकजना स्थानीय हजुर एकजना स्थानीय व्यक्तित्व पनि हुनुहुन्छ।
मनराज म पुजारी हो।
उहाँहरू यहाँको यो मन्दिरको पुजारी हुनुहुन्छ र उहाँहरूले चाहिँ अब यहाँ पूजा गर्नु हुँदैछ र म पनि यहाँ आएको छु।
देवीको दर्शन गर्ने
यो दर्शनको चाहिँ प्रत्यक्ष यो जुन प्रसारण गर्ने सुअवसर मैले पनि पाएको छु। म आफूलाई पनि अत्यन्तै भाग्यमानी ठान्छु, किनभने दुर्गा सरसँगै छु, म उहाँको पछि पछि छु र यो सुसेलीको तीर्थ भइसकेपछि मेरो लागि त सबैभन्दा ठुलो तीर्थ नै यो भएको छ। अब हामी चाहिँ फटाफटी दर्शनतिर लाग्छौँ। ल, दुर्गा अधिकारी सर भित्र छिर्नु भएको छ। मेन मन्दिर हामीले अहिले देखाइरहेका छौँ। लाइट नभएको हुनाले मन्दिर चाहिँ अँध्यारो अँध्यारो देखिन्छ। ठिक छ, केही छैन। अब दुर्गा सरले चाहिँ दर्शन गरिरहनु भएको छ। अब राधाकृष्ण सर जाँदै हुनुहुन्छ।
स्वस्तिक छाप बनाइदिएर छ, उल्टो उल्टो भयो।
अब वासुदेव गुरागाई सर जाँदै हुनुहुन्छ।
देवीको शृङ्गार सिधा बाटो।
अब यहाँको पुजारीज्यूले पूजा गर्दै हुनुहुन्छ, म पनि अब छिर्छु।
त्यही अबको पालो दामोदर ढकालज्यूको। उहाँले भमरकोटलाई अति नै माया गर्नुभएको छ र उहाँको यो माया निस्वार्थ माया हो। उहाँ पूर्वतिरको मान्छे भए पनि यहाँ मध्यमाञ्चलको पनि भमरकोट जस्तो ठाउँमा अब तपाईँ देवीले नै चाहिँ हामीलाई यो संयोग जुराइदिएको हुनुपर्छ र दाजुभाइको रूपमा हामी छौँ र हामी एक आपसमा सहयोग गरेर अगाडि बढिरहेका छौँ। साहित्यिक विधालयदेखि लिएर धार्मिक कुराहरू हुन्, सामाजिक कुराहरू हुन्, जुनसुकै कुरा हुन्, हामी सबैमा चाहिँ लागिरहेका छौँ। दामोदर सरलाई म यो मन्दिरमा स्वागत गर्दै हार्दिक धन्यवाद पनि दिन चाहन्छु यसको लागि। अब त्यसमा अलिकति थपौँ है सर।
हस्, थपौँला।
त्यसैमा सब थप्दाखेरि हामीले यो मूल भमरकोट कोटदेवीको मन्दिर निर्माण गऱ्यौँ र त्यस पछाडि चाहिँ नवदुर्गाहरूको पनि स्थापना गरेका छौँ।
हजुर।
अनि यी नवदुर्गाहरू चाहिँ जस्तै शैलपुत्रीदेखि लिएर क्रमशः चाहिँ सबैको ब्रह्मचारिणी, चन्द्रघण्टा, होइन, कुष्माण्डा, स्कन्दमाता, यसै गरी चाहिँ कात्यायनी, कालरात्रि अनि महागौरी र सिद्धिदात्री, यी सबै देवीहरूको चाहिँ यहाँ गरेका छौँ, स्थापना गरेका छौँ। र बाहिरपट्टि चाहिँ ढोकामा हामीले दायाँ बायाँ गणेश र चाहिँ उसको मूर्ति पनि यहाँ स्थापना गरेका छौँ।
हामीले यो को बनाउने बेला पुरातत्त्वको पनि केही आइडियाहरू लियौँ
पुरातत्त्वको पैसै लियौँ, आइडिया मात्रै नभएर।
हो। यो किन उनीहरूको त देवीको ठाउँमा के के चिज हुनुपर्छ भन्ने निश्चित क्राइटेरिया हुन्छ हो।
हजुर, तिनीहरूले चाहिँ नि के गरे भन्नुहुन्छ भने हामीलाई पैसा पनि दिए। अब यो धेरै अब राजनीति हुन्छ, अनेक हुन्छ, त्यो त्यतातिर नजाउँ। तर जे होस् त्यहाँ जुन चाहिँ नि मैले झगडा गरेर त्यति चाहिँ नि 2 लाख रुपियाँ पहिला सुरुमा उहाँहरूले निकासा दिनुभयो, त्यही 2 लाख हाम्रो आधार पुँजी भयो र त्यो 2 लाख आधार पुँजीमा अनि हाम्रै जनताहरू र हाम्रा यहाँ प्रवासमा रहेका चाहिँ साथीभाइहरू, दाजुभाइहरू, उहाँहरूलाई अनुरोध गरेर हामीले चाहिँ नि करिब करिब 15 लाख रुपियाँ पैसा जोडेर
हजुर। उनीहरूको चाहिँ के भन्छ भने यो देवी स्थान भन्ने भएपछि यो चिजहरू थापना हुनुपर्छ भन्छ, शिवालय भनेर यो चिज हुनुपर्छ भन्ने ल ल हो त्यो
हुनुपर्छ भन्ने त्यो रहेछ। तर उहाँले त्यति बेला चाहिँ के भन्नु भने तपाईँको पौराणिक हिसाबमा जे छ त्यसैलाई गर्नुहोस्, त्यसैलाई चाहिँ राखिदिनुहोस् भनेर भन्नुभयो।
त्यही गर्नु
त्यही हिसाबले चाहिँ हामीले यो जस्तो थियो त्यस्तैलाई यहाँ बनाइदिएको मात्रै हो।
एकदम खुसी लाग्यो।
दुर्गा सर, म एउटा हजुरलाई जिज्ञासा राखेँ यो कुरा आउँदा, जस्तो यता पनि व्यक्तिगत घर, यता पनि व्यक्तिगत घर देखेँ होइन, यो मन्दिर बनाउन कसैले जग्गा दान दिनुभएको हो अथवा यति मात्रै हो यहाँ सार्वजनिक जग्गा, के छ यसको कुरो?
यो यस्तो छ, सार्वजनिक जग्गा यहाँ 3.5 रोपनी 4 रोपनी सार्वजनिक जग्गा छ।
हजुर
र यो चाहिँ नि यो घरभन्दा अगाडिपट्टिको जुन अघि हामी आउँदाखेरि बाटोमा जुन देखियो त्यो सबै सार्वजनिक हो।
हजुर हजुर
र यो कम्पाउन्ड पनि निकै ठुलो छ, तपाईँले हेर्नुभयो भने यहाँ भमरकोट खानेपानी चाहिँ नि ऊको व्यवस्था पनि छ, यहाँ बोरिङ गरिएको छ र त्यो भमरकोटलाई पानी पनि खुवाइरहेको छ यो कोटले।
हजुर हजुर हजुर, यहाँ त्यो तल ट्याङ्की भएको ठाउँ।
यही ट्याङ्कीहरू देख्नु भएको छ, यसैमा भरेर यो गाउँलाई चाहिँ नि पानी बाँड्ने गरिएको छ होइन।
हजुर हजुर हजुर
त्यसको छुट्टै अर्कै कथा छ। र यो कम्पाउन्ड यो पनि निकै ठुलो छ र तल पनि चाहिँ ऊ छ।
हजुर,
अब यहाँ बिचमा यी घरहरू बने, यो मान्छेहरूको नाममा आयो, कसरी आयो थाहा छैन। यो मेरो यसो सरसरी हेर्दा त यो पुरै डाँडो
हुनुपर्ने हो।
हो हो,
कोटदेवीको हुनुपर्ने हो, तर जति बेला हामीले उत्खनन गऱ्यौँ अथवा त्यसको चासो लिएर अगाडि बढ्यौँ त्यति बेला चाहिँ अब व्यक्तिको नाममा भइसकेका कुरालाई हामीले केही गर्न सक्ने कुरो भएन भन्नु पनि भएन।
जे जे छ त्यसको संरक्षण गर्नु पऱ्यो। अब
त्यसको भएको बाँकी भएकोलाई संरक्षण गरेर अगाडि बढेका छौँ। र उहाँहरूले एउटा कुरो चाहिँ के भन्न मन लाग्छ भने उहाँहरूले यो कोटदेवीको लागि अत्यन्तै सहयोग गर्नुभएको छ होइन।
हजुर
उहाँहरूले पैसा तिरेर किन्नुभयो, कसैलाई चाहिँ उ दिएर किन्नुभयो, बाहिरबाट आउनुभयो र बस्नुभयो, तर उहाँहरूले यो कोटदेवीको लागि अत्यन्तै सहयोग गर्नुभएको। जस्तै म मामा मामा भन्छु, अरे हाम्रो सापकोटा बाजे हुनुहुन्छ, उहाँले यो चाहिँ नि उसमा पुजारीको काम गरिराख्नु भएको छ।
हजुर
उहाँले त्यो निस्वार्थ, मलाई पैसा चाहिँदैन है बाबु भनेर भन्नुभएको थियो। तैपनि अब हामी अलिकति सक्षम हुँदाखेरि मैले 1 लाख रुपियाँ अक्षय कोषको व्यवस्था गरेर उहाँलाई चाहिँ नि वर्षमा यसो चुरोट बिडी खाने पैसा चाहिँ नि त्यसको आएको ब्याज उहाँलाई दिने
हजुर।
यो यहाँ पूजा गर्न आउने अहिले लोकल स्थानीय मात्रै हो कि अन्तबाट पनि बाहिरबाट मान्छेहरू आउँछ?
गरेको छु। अहिले चाहिँ लोकल मात्रै हो सर।
लोकल मात्रै हो।
तर
यसलाई अझै हामीले पब्लिस आउँछन्।
धुलीखेल बजारसम्मका मान्छे आउँछन्, बनेपा धुलीखेल
यस्तो छ, यो अघि पछि सामान्य दिनमा चाहिँ यहाँको स्थानीयवासीहरू नै आउनुहुन्छ,
धुलीखेल बनेपा काभ्रे
त्यही 9 दिन चाहिँ
तर त्यो हाम्रो नवदुर्गा भन्छौँ नि दसैँको बेलामा नवरात्रि, त्यसमा चाहिँ यो नवमीको दिन विशेष त
दसैँको बेलामा।
त्यो दिन त टाढा टाढादेखि
त्यो टाढा टाढाको जस्तो उता पाँचखालको तामाघाटदेखि लिएर यता अनेकोट होइन, यता बालुवा
यता नगरकोट साइडका मान्छे आउनु भक्तपुरतिर होइन?
इभन
आउँदैन, आउँदैन
आउँदैन?
धुलिखेलदेखिका मान्छेहरू पनि आउने र विशेष त नवमीको दिनमा अब यहाँ दर्शन गर्ने र यहाँ अब मौलो पनि निरन्तर एउटा सञ्चालनमा आएको हुनाले त्यसलाई हेर्ने एउटा
नै, यही पाँच खालका काम, पाँच
होइन, यसो हो भने
दर्शनार्थीको
खालका नि यही
अब
रूपमा चाहिँ
एरियाका मात्रै हो।
भमरकोट यति व्यापक भइसक्यो कि सर, अब भमरकोट धेरै व्यापक भइसकेको रहेछ। किनभने हामी बच्चा हुँदादेखि जुन अब अहिले प्रगति गरेर अगाडि गयौँ भनौँ न, जे जति गर्न सक्यौँ यिनै देवीको कृपाले गऱ्यौँ। र हामी नै अब भमरकोटको मान्छेहरू अब यो भमरकोटे एउटाले नै यो पृथ्वीलाई 25औँ पटक परिक्रमा गरिसक्यो भनेपछि अब यसले जति मान्छेहरू चाहिँ नि बनायो बाटोमा चिनायो, जसले चाहिँ नि भमरकोटे भनेर चिने, अब ती मान्छेहरूको चासोको विषय चाहिँ नि यो बनेको छ।
होइन, त्यसो त हजुरले यहाँको पहिचान नमेटियोस् भनेर आफ्नो दुर्गा अधिकारी भएर आफ्नो टाइटलमै भमरकोटे राख्नु भएको छ नि।
भमरकोटे राखेँ राखेँ राखेँ।
त्योबाट त म प्रभावित छु कि। त्यसो भएर मैले चाहिँ अहिले बाल साहित्य लेख्दाखेरि मैले बालकुमारी बा भनेर लेख्छु, भनेको मेरो गाउँमा बालकुमारीको मन्दिर छ होइन।
हो हो हो
तपाईँको त्यो उसबाट म तपाईँलाई मैले गुरु मानेको छु भनेर अस्ति भनेको थिएँ नि मैले। हो, मैले त्यो कारण त्यो मैले बालकुमारी मन्दिर छ, अब बुढो मान्छे भएँ, अब केटाकेटीलाई लेख्ने साहित्य भएपछि बा नै भएँ होइन।
होइन, म
त्यो भएर मैले बालकुमारी बा भनेर बाल साहित्य लेख्छु मैले होइन।
त्यति ठुलो हैसियत र क्षमता त राख्दिनँ, तर तपाईँले त्यो चाहिँ भन्नुभयो, त्यो भनाइ नै मेरो लागि
अब होइन होइन होइन, तपाईँले आफ्नो पहिचानको लागि, यो ठाउँको लागि, सम्झनाको लागि भमरकोटे भनेर राख्नुभयो नि।
होइन। सरले जुन भन्नुभयो उहाँको बारेमा एकदम हामी पनि एकदमै गौरव पनि लाग्छ, किनभने हाम्रो आदरणीय दाइ होइन, हामी पहिलादेखि नै अब बाजेहरूको पालादेखि नै धेरै पुस्तादेखि उहाँहरूको परिवार, उहाँ हुन त उहाँ अधिकारी हुनुभयो, म सापकोटा, तर अब यहाँ हामी अधिकारी सापकोटा ढुङ्गाना हामी चाहिँ छ, हामी हाम्रो जुन बसोमा
हो, यसमा चाहिँ नेपालहरू छैन यतापट्टि, तल पाँचखालमा छ
छन् छन् छन्।
होइन।
छन्।
त्यसपछि उहाँ होइन, अब हाम्रो आदरणीय दाई हुनुहुन्छ होइन, उहाँ चाहिँ हामीभन्दा सबै कुराले सिनियर, उहाँको भाइ हुनुहुन्थ्यो अर्जुन अधिकारी, उहाँ र म चाहिँ सँगै एसएलसी दिएको, हामी एकदमै मिल्ने साथी।
नेपाल छन् त्यहाँ 2-3 घर
काठमाडौँमा पढ्नु बस्दा पनि हामी 10औँ वर्ष एउटा रुम पार्टनर भएर बसेको। उहाँ त्यतिखेर अमेरिका हुनुहुन्थ्यो होइन, मलाई लाग्छ उहाँ 26-27 वर्ष त अमेरिका नै पिआर पाएर बस्नुभयो। त्यसपछि उहाँ हुँदा पनि यहाँ नेपालका हरेक सामाजिक गतिविधिमा उहाँको चासो होइन, बेला बेलामा आउँदा भइरहन्थ्यो भने त्यसपछि उहाँले अब अमेरिकाको बसाइ छोडेर अब पूर्ण रूपमा नेपालमै म केही गर्नुपर्छ, बस्नुपर्छ भनेर आइसकेपछि उहाँ सामाजिक एउटा व्यक्तित्वको रूपमा हामीले पाएका छौँ होइन।
त्यही त त्यही महानता भनेकै त्यही हो कि त्यसले उहाँ
उहाँले हजुरले भन्नुभयो जस्तै साहित्यिक विधामा लाग्नु भएको छ, हाम्रो यहाँका हरेक स्थानीय सामाजिक गतिविधिमा पनि उहाँले निरन्तर चासो लिनुहुन्छ र आफूले सक्ने कन्ट्रिब्युसन पनि उहाँले चाहिँ गरिरहनु भएको छ भने जस्तो भमरकोटै लेख्नुभयो नि, हामीलाई पनि गर्व लाग्छ होइन।
हो, त्यही भनेको, हो त्यही भनेको मैले।
अब अहिले मान्छेले भन्दाखेरि यो आधुनिक एउटा जमानाको जस्तो नाम पनि अझ विदेशी राख्ने ऊ गर्ने एउटा ट्रेन्ड जुन आएको छ, उहाँले टाइटल नै भमरकोटे होइन, एउटा भमरकोटको पहिचान जुन गर्नुभएको छ, यसको लागि आदरणीय दाइलाई हामी पनि एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ होइन।
हो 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 हो, त्यही त महानता भनेको त्यही, मैले त्यही भएर कुरोकोटे आयो।
धेरै धन्यवाद बाबु।
दाइको प्रेरणाले हामीलाई पनि एउटा सत्मार्गमा लाग्नलाई चाहिँ एउटा ऊ प्रेरणा मिलोस् होइन, यही हो।
हो, यसै गरी हो कि यस्ता कुरा अरूबाट पनि लिने हो, आफ्ना कुरा पनि दिने हो।
यहाँ म त्यसमा एउटा कुरो के थपेँ भने सर, अब यो भमरकोटले जन्माएको म मात्र होइन, यो भाइ पनि हुनुहुन्छ।
हो
अहिले राष्ट्रिय स्तरको चाहिँ नि एउटा संस्था सम्हालेर बस्न सकिराखेको छ होइन।
हो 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 हो, राष्ट्रिय पहिचान छ।
अब एउटा एउटा आफ्नो क्षेत्रमा जो भमरकोटेहरू अगाडि गएका छन् उनीहरूले एउटा राम्रो पहिचान बनाउन सफल भएका छन्।
हो
राधाकृष्ण सापकोटा भनेपछि दुधको चाहिँ नेपाल अधिराज्यभरिको दुधसँग सम्बन्धित कुराहरूमा उसको नाम नआइकन चाहिँ नि ऊ छोड्दैन भनेपछि अब उसको ऊ कहाँको भनेर भन्ने बित्तिकै भमरकोट भन्ने कुरो आयो नि।
हो हो।
अनि भनेपछि हामी सबैले यो भमरकोटको लागि आफूले
तर हामीले कुरा गर्दाखेरि जतिखेर हामी भमरकोट मात्रै भनिरहेको, यो काभ्रे जिल्लामा पर्छ भन्ने छुट्याइरहेको छ कि यो काभ्रे पलाञ्चोक जिल्लामा पर्छ भनेर पनि भनिरहनुपर्छ बेला बेलामा कि
हो, काभ्रे पलाञ्चोक
काभ्रे पलाञ्चोक जिल्ला
मान्छेले भमरकोट भने कोट अन्तै नै हुन सक्दैन होइन।
काभ्रे
भमरकोट कुन जिल्लाको रहेछ, यी बुढाहरूले कुरा त गरे, कुन जिल्लाको रहेछ भन्ने भने काभ्रे पलाञ्चोक जिल्ला भनेर भन्नुपर्छ।
त्यो हिसाबमा कुरा गर्नु, त्यो हिसाबमा कुरा गर्दाखेरि अब बागमती अञ्चलको काभ्रे पलाञ्चोक जिल्ला अन्तर्गत पर्यो। कुनै बेला यो ठाउँ चाहिँ भमरकोट गाविस आफै, कोट गाविस आफैमा थियो। अब अहिले यो चाहिँ जुन गाउँ पञ्चायत थियो, पछाडि गाविस भयो होइन।
गाउँ पञ्चायत थियो,
यहाँ बानियाहरू नि छ।
अनि बानिया छन्, बानियाहरू छन्।
बानियाहरू
49 सालमा हो नि त सायद बानिया एउटा उपरान्त जस्तो लाग्छ मलाई।
होइन, गाविस अध्यक्ष जित्नु भने रुद्रबहादुर बानिया।
रुद्रबहादुर बानिया अध्यक्ष
गाविस अध्यक्ष हो? हो, बानिया बानिया।
पाँचखाल गाविस
हो,
तेज
अहिले उहाँ अहिले बित्नुभयो होइन।
तेजप्रसाद बानियाको दाजुभाइ
तेज प्रकाश बानिया जुन अङ्कल हुनुहुन्छ उहाँकै भाइ पर्ने हो।
ए मैले भौतिक रूपमा त उहाँलाई चिनिनँ, अब तर अब रेकर्ड त निर्वाचन रेकर्ड राख्ने मान्छे परेन, नाउँ सुनेको छु मैले बानिया हुनुहुन्छ।
ठिक छ। त्यो हिसाबले यहाँ भमरकोटबाट धेरैजना मान्छेहरूले चाहिँ नि भमरकोटको पहिचान दिन सफल भएका छन्। त्यो मलाई तपाईँहरूले जुन कुरो भन्नुभयो यो एकदम गौरवको कुरा हो। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होइन, राम्रो काम गर्नुभएको अरूले भनिदिनु सम्झना गरेर नै
तर म मात्रै छैन यहाँ, मेरो साथमा मेरो अघि पछि धेरै चाहिँ नि सुयोग्य चाहिँ सपुतहरू भमरकोटले जन्माएको छ।
गुड।
उनीहरूले धेरै कामहरू गरिरहेका छन्। त्यसको एउटा उदाहरण हाम्रो भाइ राधाकृष्ण सापकोटा।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।